Hello everyone and welcome to Future Leaders Academy Grow Together.
Hello साथीहरू, आज तपाईहरुलाई म कसरी राष्ट्रिय निकुञ्जको स्थापना मिति अनुसार सजिलै तरिकाले राष्ट्रिय निकुञ्ज कसरी घोक्ने त, अब त्यसको लागि हामीले एउटा सूत्र बनाएका छौँ। तपाईहरुले पनि आफ्नो सूत्र बनाउन सक्नुहुन्छ, तर मैले एउटा सूत्र बनाएको छु। सूत्र चिसरा बलासे खमसी बासु पछा। हामीले यो राष्ट्रिय निकुञ्ज पहिलादेखि स्थापना भएको मिति क्रम अनुसार राखेका छौँ। तपाईहरुले सजिलैसँग यो बुझ्न सक्नुहुन्छ। ल म यही अनुसार तपाईहरुलाई लेखेर देखाउँछु है त। चीबाट चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज। चितवनपछि के आयो त? सगरमाथा, सगरमाथा राष्ट्रिय निकुञ्ज। त्यसपछि राबाट रारा राष्ट्रिय निकुञ्ज। त्यसपछि बबाट बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज। त्यसै गरी लाबाट लाङटाङ, लाङटाङ राष्ट्रिय निकुञ्ज। सेबाट से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज। त्यसपछि खबाट खप्तड राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज। त्यसै गरी मबाट मकालु वरुण राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज। त्यसपछि शिवपुरी राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन जुन राष्ट्रिय निकुञ्ज। त्यसपछि बाबाट बाँके राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज। त्यसपछि सुबाट शुक्लफाँटा, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। त्यसै गरी पबाट पर्सा राष्ट्रिय निकुञ्ज। त्यसै गरी छाबाट छायानाथ राष्ट्रिय निकुञ्ज। र त्यसै गरी अब यसको मिति कसरी जान्ने भन्दाखेरि हामीले पहिला चितवन कहिले स्थापना भएको भन्दाखेरि 2030 सालमा, 2030 सालमा। त्यसै गरी सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले स्थापना भयो भन्दाखेरि 2032 सालमा। त्यसै गरी रारा, बर्दिया, लाङटाङ र से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज चाहिँ कहिले स्थापना भएको हुन् भन्दाखेरि 2032 सालमा। सबैले हामीले के लेख्न सक्छौँ? 2032 सालमा, 2032 सालमा, 2032 सालमा। त्यसै गरी खप्तड राष्ट्रिय निकुञ्ज चाहिँ कहिले स्थापना भयो भन्दा 2040, 2040 सालमा। त्यसै गरी मकालु वरुण राष्ट्रिय निकुञ्ज कहिले स्थापना भयो भन्दाखेरि 2042। त्यसै गरी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कहिले स्थापना भयो भन्दाखेरि 2049। बाँके राष्ट्रिय निकुञ्ज कहिले स्थापना भयो भन्दाखेरि 2052। शुक्लफाँटा राष्ट्रिय निकुञ्ज कहिले स्थापना भयो भन्दाखेरि 2073 सालमा। र पर्सा राष्ट्रिय निकुञ्ज पनि कहिले स्थापना भयो भन्दा 2073 सालमा। तथा छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ यही भर्खर भर्खरै छायानाथ राष्ट्रिय निकुञ्ज चाहिँ कहिले स्थापना भयो भन्दाखेरि 2082 सालमा स्थापना भएको। भर्खर भर्खरै हालसालै थपिएको राष्ट्रिय निकुञ्ज कुन हो भन्दाखेरि छायानाथ। यसै गरी जम्मा राष्ट्रिय निकुञ्ज कतिवटा छन् भन्दाखेरि नेपालमा जम्मा कतिवटा राष्ट्रिय निकुञ्ज छन् भन्दाखेरि जम्मा 13वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। यस्तै यस्तै भिडियो हजुरलाई हेर्न मन लाग्छ भने हाम्रो च्यानल एफएलए एकाडेमीलाई तपाईहरुले फलो गरेर यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुन्छ।
Thank you so much for watching. See you in the next lesson.